मेरो प्रियहरू, परमेश्वरले तपाईँलाई प्रेम गर्दा पनि किन आशिष दिनुहुन्न? हामी कतिपटक चाहिँ भनौँ न, अब लाग्छ हामीलाई कि परमेश्वरले हामीलाई यति प्रेम गर्नुहुन्छ तर पनि आशिष दिनुहुन्न, किनभने वचनमा त लेखिएको छ प्रेम गर्छु भनेर। अनि मलाई प्रेम गर्ने मलाई आशिष किन दिनु भएन त नि? मेरो जीवनमा के त्यस्तो भएर भनेको कि सबैलाई आशिष दिने मलाई नदिने, सबैलाई चङ्गाइ दिने मलाई नदिने, सबैलाई सफलता दिने मलाई नदिने। मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भने मलाई पनि दिनु पऱ्यो नि त, हाम्रो मनमा हुन्छ है। तर एउटा कुरा म तपाईँलाई बताउँछु, हो परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र म तपाईँलाई आशिष नदिनेको कारण थुप्रैहरू हुन्छन् कि। प्रेम त तपाईँलाई त परमेश्वरले त यति प्रेम, तपाईँलाई प्रेम गर्नको कारणले नै परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो ताकि तपाईँ नष्ट होइन तर अनन्त जीवन पाउनुहोस् भनेर। त तपाईँले विश्वास गर्नुहुन्छ भने है। अनि यहाँनिर तपाईँले के हो भन्दा प्रभु येशू ख्रीष्ट तपाईँको लागि आउनुभयो संसारमा, जिउनुभयो, दुःख कष्ट उठाउनुभयो, तपाईँको लागि मर्नुभयो के उहाँ है। प्रभु येशू ख्रीष्ट तपाईँको लागि मर्नुभएको ताकि तपाईँले जीवन पाउनुहोस् भनेर। तपाईँको लागि किन मर्नुभयो थाहा? तपाईँले पाप गर्नको कारणले। तपाईँ पापी हुनुहुन्थ्यो, तपाईँले पाप गर्नुभयो है। तपाईँ चाहिँ रिसाउनु भयो होला कुनै दिन, घमण्ड गर्नुभयो होला, व्यभिचार गर्नुभयो होला, अथवा कुनै दिन केही न केही पाप तपाईँको जीवनमा भएको छ है, केही न केही पाप। अब कति मान्छेहरू क्युराइट गरेर पाप गरेको हुन्छ होइन, त्यो पनि एउटा हत्या हो त्यो वास्तवमा है। र त्यस भनौँ न थुप्रै पापहरू तपाईँको जीवनमा भइरहेको हुन्छ। संसारको ढाँचा अनुसार जिउने यो पनि एउटा पाप हो है, प्रभुको वचन अनुसार नजिउने त्यो पाप हो। थुप्रै कुराहरू छन् मेरो प्रियहरू, तर हामीलाई त्यो कुरा के जस्तो लाग्दैन है। अनि प्रभु तपाईँको लागि मर्नुभयो नि त होइन, तपाईँको पापलाई प्रभुले मिटाउनको लागि मर्नुभयो, तपाईँ फेरि पापमा जिरहनु भएको छ भने अनि परमेश्वरले तपाईँलाई प्रेम त गर्नुहुन्छ, तपाईँको पाप त क्षमा दियो, तपाईँ फेरि पापमा डुब्नु भयो भने अनि तपाईँको जीवनमा कसरी काम गर्ने? तपाईँ जबसम्म पापबाट निस्किनुहुन्न प्रभुले पनि काम गर्नुहुन्न, सिधै कुरो है। तपाईँले बुझ्नै पर्छ यो कुरालाई। परमेश्वरले तपाईँको जीवनमा कुनै सुधार नगर्ने, तपाईँलाई प्रेम गर्नु त र पनि तपाईँलाई आशिष नदिने कारण के हो त नि? तपाईँ जबसम्म पापबाट निस्किनुहुन्न तपाईँलाई कसरी आशिष दिने? तपाईँलाई आशिष दिन मिल्दैन मेरो प्रियहरू। जब तपाईँ पापबाट निस्किनुहुन्छ बल्ल परमेश्वरले तपाईँलाई आशिष दिने हो कि, नत्र त दिनै मिल्दैन। जब हामी लुकाको पुस्तक 15 अध्यायको हामी 11 लगभग हामी 11देखि पढ्दै गयो भने त्यहाँनिर हामी एउटा स्टोरी भेट्टाउँछौँ है। एउटा बाउले चाहिँ भनौँ न एउटा बाउ अनि दुईवटा छोराहरूको स्टोरी भेट्टाउँछौँ। एउटा छोरा चाहिँ ए, अब मलाई मेरो हिस्सा चाहियो, मलाई अरू कुरो थाहा छैन भनेर आफ्नो हिस्सा मागेर बाउबाट अलग भएर जान्छ। बाउबाट अलग भएर अर्कै सहरमा गएर बस्छ, मोज मस्ती गर्छ, मस्त इन्जोय गर्ने, खाने पिउने सबै थोक गर्छ उसले है। आज मानिसको जीवनमा पनि त्यही हो। आज हामी मान्छे र प्रभु चाहिँ त्यो पिता है, त्यो जुन बाउ थियो त्यो बाउ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँले पनि त्यही हो। अनि हामी पनि के गर्छौँ, संसारमा जिरहेको छ त्यो अर्को केटा जुन मोज मस्ती गर्यो त्यसरी हामी मोज मस्ती गरिरहेको हुन्छ मेरो प्रियहरू। अब त्यो बाउले अब ऊ त मोज मस्ती गरेर हिँडेको छ, अब अर्कै देशमा गएर बसेको छ, मोज मस्ती गरेको छ, ऊ बाउ हटीमा आएको छैन होइन। अनि बाउले कसरी उसको जीवनमा काम गर्ने? उसलाई थाहा बाउ चाहिँ हुनुहुन्छ भनेर, र पनि ऊ चाहिँ परमेश्वरबाट अलग बसेर, ऊ चाहिँ आफ्नो बाउबाट अलग बसेर चाहिँ मोज मस्ती गरिराखेको छ, व्यभिचार गर्ने, कहिले के गर्ने कहिले के गर्ने। एक दिन चाहिँ त्यो देशमा अनिकाल लाग्छ, त्यसको भएको पैसा सबै सकिन्छ है। अनि त्यसले चाहिँ सुँगुर चराउनेसँग गएर काम माग्छ, अनि उसले सुँगुर चराउने काम दिन्छ, अनि खाना पनि राम्रोसित पाउन्न, उसले सुँगुरको चारा हुन्छ त्यस्तो खाना पर्ने उसले अवस्था हुन्छ। अनि उसले सोध्छ, होइन म मेरो यहाँ यस्तो, मलाई यस्तो, म मेरो बाउ हटिम गएँ त मेरो बाउको म छोरा हुने योग्य त छैन, किनभने मैले सम्पत्ति मागेर त म उडाएँ, मैले नाश गरेँ, अब चाहिँ म गएर मेरो बाउसँग नोकर हुने, नोकर भएर बस्छु बाउ भनेर भन्छु, किनभने उहाँका नोकरले पनि कति मिठो मिठो खाना खान्छन्, मेरो बाउको नोकरले त, म त्यहीँ जान्छु भनेर भागेर फेरि बाउ कहाँ जान्छ। अनि बाउ चाहिँ छतबाट हेरेर बसिरहेको हुन्छ छोरालाई। अनि जुन दिन छोरा आउँछ अनि बाउले के गर्छ, फेरि आएर ओहो मेरो छोरा आयो भनेर अङ्गल हालेर छोरालाई, छोराले गएर बाउ म चाहिँ नोकर हुन्छु भन नपाउँदै बाउले छोराले अङ्गल हालेर मही खाएर ओहो राम्रो राम्रो कपडा लगाइदिएर यो जुन जुन एकदम राम्रो मोटो चाहिँ भेडा छ त्यसलाई काटै ल खानु पऱ्यो, आज पार्टी खानु पऱ्यो भनेर पार्टी खाइरहेका हुन्छन् है। अनि तब त अर्को छोरा आउँछ, त्यसले हेर्छ के हो यस्तो के भइरहेको छ, तपाईँको चाहिँ भाइ आएको छ, हराएको भाइ भनेर भन्दा अनि त्यसले ए म चाहिँ यति दुःख कष्ट गर्छु, मलाई चाहिँ केही नदिने, त्यो कता कता उडाएर आएको पैसा त्यसलाई उडाएर आएर चाहिँ यसलाई चाहिँ अहिले यस्तो गर्ने भनेर त्यसलाई भन्दा, होइन भाइ होइन छोरा, तँ त तँ नै भइहालिस् नि, तेरो हिस्सा त तेरै हो नि, तँ त सधैँ मेरै होस् नि, तर त्यो हेर तेरो हराएको भाइ फेरि फर्केर आएको छ, यो आएकोमा हामी यसलाई चाहिँ पार्टी मनाउनुपर्छ, हामी यस्तो गर्नुपर्छ भनेर उसलाई सम्झाउँछ। म तपाईँलाई भन्न खोजेको के भन्नुहुन्छ भने त्यो जुन छोरो बाउबाट अलग भएको थियो, आज हामी पनि परमेश्वरबाट अलग भएका छौँ कि मेरो प्रियहरू। हामी के गर्छौँ? हामी पाप गर्छौँ, रिस गर्छौँ, घमण्ड गर्छौँ, मोज मस्ती। अब प्रभुमा आएर पनि हामी अझै पनि मोज मस्तीमा। त्यो छोरो त थियो नि होइन, बाउको उसबाट जन्मिएर पनि ऊ पाप गर्न छोडेन, संसारको ढाँचामा बाँचिरह। हामी पनि त्यस्तो भइरहेको छ आज। प्रभुमा आएर पनि हामी संसारको ढाँचामा बचिरहेका हुन्छौँ, हामी रिस गर्छौँ, हामी घमण्ड गर्छौँ, केही न केही, केही न केही कमी हामीमा आएको आएको आएकै हुन्छ के। अनि यसको कारणले पनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्न। अनि हामी भन्छौँ ए प्रभुले काम गर्नु भएन, फलानु ढिस्कानु। प्रभुले कहिले पनि गर्नुहुन्न। तब जबैसम्म प्रभुमा पुरा समर्पित भएर आउनु, जस्तै त्यो छोरो, हराएको छोरो है, मोज मस्ती गरेको छोरो फर्केर आउँछ, म नोकर भए पनि आउँछ, नम्र भएर आयो त्यो बाउको अगाडि, अनि बाउले पनि उसलाई अङ्कल हालेर प्रेम गर्यो। त्यसरी नै मेरो प्रिय, तपाईँ आज जब परमेश्वरमा पापलाई पूर्ण रूपमा त्यागेर आउनुहुन्छ अनि बल्ल परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आज धेरै जस्तो जीवनमा कस्तो हुन्छ भन्दा, मैले भिडियो हेर्दै थिएँ एकजनाको, जस वचन सुन्दै थिएँ, वहाँनिर चाहिँ उहाँले के भन्नुभयो भन्दा, एउटा क्रिस्चियनहरू मिलेर चाहिँ एउटा ड्रामा गर्नुभयो अरे है। ड्रामाहरू गर्दा अनि एकदमै भक्तिमा लीन हुने, अगाडि बढ्ने त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ चुनेर अनि जो अब एकदमै भक्तिमा छ उसलाई चाहिँ अब प्रभु येशू ख्रीष्टको रोल दिएर अनि गर्दै गर्दा अनि त्यो जुन एकदम भक्तिमा थियो त्यो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्टको रोल गर्दै थियो, अनि उसलाई चाहिँ क्रुसमा टाँगे जस्तो गरेको थियो, अनि अरूले चाहिँ थुक्का थुक्का भनेर एक्टिङ गर्नुपर्ने कि है, प्रभु क्रुसमा हुँदा त्यसरी एक्टिङ गर्नुपर्ने होइन, त्यो केटालाई चाहिँ क्रुसमा टाँगिदिए अनि अरूले चाहिँ थुक्का थुक्का अरे एउटा त साँच्चै मुखा थुक्दैछ, थुएर थुक्दैछ। अन्त क्रुसमा भएको मान्छेले भनेछ पख तँलाई म ओर्लेर आउने तँलाई जाने हो, मेरो मुखा थुक्छस् भनेर रिसाएको अरे के। आज हाम्रो भावना, हाम्रो यो गति सेम यस्तै छ क्या मेरो प्रियहरू। हामी पनि के गर्छौँ, जबसम्म त्यो सिचुएसन हामीमा आउँदैन नि, प्रभु म तपाईँको लागि मरेको छु, म तपाईँको लागि बौरी उठेको छु, प्रभु म मरेर बौरी उठेको छु, म पापको लागि मरेँ, म धार्मिकताको लागि जिएको छु, प्रभु म पाप गर्दिनँ, म तपाईँसँगै हिँड्नेछु, म तपाईँको वचन पालना गर्नेछु प्रभु भनेर हामी भन्न त भन्छौँ, तर जब त्यो सिचुएसन आउँछ नि हामी खस्छौँ, हामी लड्छौँ। तपाईँ भन्न सक्नुहुन्छ प्रभु यस्तो यस्तो ल म यस्तो गर्छु, कसैले तपाईँलाई गाना एक चड्काइदियोस् त तपाईँ थोरै चुप लाएर बस्नुहुन्छ, तपाईँ गएर त्यसलाई कराउनु, ए के हो के हो के हो, मलाई किन हानेको, के अरे मैले तँलाई झन्किनुहुन्छ। कसैको तपाईँको बुढी, कसैले चाहिँ तपाईँको बुढीलाई जिस्काओस् त कति रिस उठ्छ तपाईँलाई, मेरो बुढीलाई जिस्काउँछस् तेरो भनेर पड्काउनु जानुहुन्छ है। कसैले तपाईँको छोरालाई हानोस् त, ओइ मेरो छोरालाई हान्छस् हँ त कोस् त लड्नुहुन्छ। बाटा हिँड्दा हिँड्दा कसैले तपाईँले बाइक चलाइराख्नु थुएर थुकिदियो भने बसबाट तपाईँको मुखा पऱ्यो भने ओइ थुक्छस् आएको छैन अन्त छस्, हामी त्यसरी बनिन्छ मेरो प्रिय। अनि यो चाहिँ परमेश्वरमा समर्पित भएन के है। प्रभु येशू ख्रीष्टले तपाईँलाई परीक्षा गर्नु, तपाईँले भन्नुहुन्छ नि म पापको लागि मरेर धार्मिकताको लागि जिएको छु, परमेश्वरले चेक गर्नुहुन्छ हो के साँच्चै हो, कसैले तपाईँको मुखमा थुकेको छन्, तपाईँले चाहिँ त्यो सहन सक्नुभयो, ओहो होइन मैले यसको लागि प्रार्थना गर्नुपर्छ, तपाईँ घुँडा टेकेर प्रभु भनेर तपाईँ प्रार्थना गर्नुभयो भने अनि प्रभुले बल्ल अँ भनेर तपाईँलाई चाहिँ भनौँ न एउटा आशिष दिनुहुन्छ, बल्ल त्यो टप ल्याउन प्रभुले तपाईँलाई लानुहुन्छ, नत्र भने प्रभुले लानुहुन्न। अब प्रभु येशू ख्रीष्टले कोर्रा खानुभयो, प्रभु येशू ख्रीष्टले थुकाइ कुटाइ सहनुभयो, हामीले सहन सक्छ कि सक्दैन? प्रभुले चेक गर्नुहुन्छ कि हामी साँच्चै नै प्रभुको लागि हामी के पापको लागि मरेर धार्मिकताको लागि जिएका छौँ, यो कुरा प्रभुले विचार गर्नुहुन्छ। अनि हामी यसमा कमजोर हुन्छौँ, हामी झुट बोलिरहेका हुन्छौँ है, सिचुएसनै त्यस्तो आइदिन्छ झुट बोल्ने। त्यति बेला पनि हामी झुट नबोलिकन सत्य कुरा बोल्यो भने त्यहाँनिर बल्ल परमेश्वरको विश्वास त्यहाँनिर ठिक हुन्छ कि बल्ल। हामी त झुट बोल्छौँ, ए यो त्यो होइन त्यो बाँच्नको लागि, ए जे मनमा आयो यस्तो होइन नि यस्तो यस्तो, हामी त्यसो गर्छौँ है। कतिपटक हाम्रो परिवारले गल्ती गरिरहेको हुन्छ अनि हामी चाहिँ परिवारको सपोर्ट गरिरहेको हुन्छौँ, यो पनि वास्तवमा गलत हो मेरो प्रियहरू। परिवारले गलत गरेको छ भने ओहो मेरो परिवार त हो, मेरो दाइ त हो, मेरो भाइ त हो, मेरो मम्मी त हो, मेरो बाबा त हो, यो कुराले हामी चाहिँ पछि हुन्छौँ कि परमेश्वरमा। तर होइन, यो कुराबाट हामी निस्किन पर्छ, चाहे छोराले किन नहोस्, चाहे आमाले किन नहोस्, बाउले किन नहोस्, गल्ती गरेपछि गल्ती गरे गरे, उसले गल्ती गरेपछि हामी त गल्तीलाई चाहिँ अरू मान्छेले आएर ए यस्तो गरे उस्तो गरे होइन होइन हामी झुट बोल्ने होइन, गल्ती गरे अँ हो गल्ती गरेँ म माफी चाहन्छु, म हात जोडेर माफी चाहन्छु, यस्तो गल्ती अवधि कहिले नै हुँदैछैन, हामी क्षमा माग्न सक्छौँ नि त। तर हामी त्यो गर्दैनौँ, उल्टो गल्तीलाई लुकाउँछौँ। भोलि गएर त्यो गल्तीले यति ठुलो बखेडा हुन्छ, यति ठुलो बखेडा हुन्छ, समाजमा सबैले तपाईँलाई थुथु गर्छन् है, त्यो नराम्रो इम्प्रेसन तपाईँको लाइफमा पर्छ मेरो प्रियहरू। अनि परमेश्वरले तपाईँलाई कसरी आशिष दिने? तपाईँ त्यो कुराबाट निस्किनु भयो भने 100% ग्यारेन्टी म तपाईँलाई बताउँछु, हेर्नु परमेश्वरले तपाईँको जीवन बदल्नुहुन्छ, बदल्नुहुन्छ, बदल्नुहुन्छ के है। अब्राहमको जीवनमा परमेश्वरले आशिष ढिलो गर्नुभयो, किन ढिलो गर्नुभयो त नि? अब्राहमलाई परमेश्वरले पहिले दिन सक्नुहुन्थ्यो आशिष, तर अब्राहमले पनि झुट बोलेका छन्, राजालाई गएर मेरो बहिनी हो भनिदिएका छन् पत्नीलाई है। अनि परमेश्वरले झ्याप्प कसरी आशिष दिने? परमेश्वरले भन्नुभयो त अझै बदलिन बाँकी छ है अब्राहम, त अझै बदली, त सुध्रिन बाँकी छ, अझै सुध्री, अगाडि बढ, त पवित्रताको जीवनमा हिँड्दै गर, मेरो वचनमा हिँड्दै गर त। परमेश्वरले भन्नुभयो। अब्राहमले बल्ल अनि पवित्रताको जीवनमा जब दिए नि, अब्राहम अब 59 वर्षको पुगिसकेका छन्, परमेश्वरले फेरि आएर त वचन अनुसार हिँड्न पर्छ है अब्राहम। अनि त्यसपछि 100 वर्षको बेला बल्ल अब्राहमले छोरा पाए। एक वर्षमा जब उनी हिँडे, आज त्यही हो तपाईँको जीवनमा पनि। परमेश्वरले तपाईँलाई प्रतिज्ञा गर्नुभएको छ, म तँलाई शिर बनाउँछु, म तँलाई टुप्पो बनाउँछु, म तँलाई फलवन्त बनाउँछु, म तँलाई धन सम्पत्ति दिन्छु, म तँलाई चङ्गाइ दिन्छु, छुटकारा दिन्छु, म तँलाई नम्बर वान बनाउँछु, समाजमा तेरो शिरलाई म झुक्न दिन्न, तेरो शिरलाई म ठाडो पार्छु, तँलाई म उच्च स्थान बनाउँछु, तँलाई म गुप्त स्थानमा रहेको गढेको धन म तँलाई दिन्छु, म तँलाई शिर टुप्पो बनाएर तेरो जीवनलाई म यति आशिषित गर्नेछु। परमेश्वरको योजना, परमेश्वरको प्रतिज्ञा तपाईँको जीवनमा छ मेरो प्रिय। तर यसलाई पुर्याउनको लागि तपाईँ पवित्रताको जीवनमा जिउनै पर्छ। जबसम्म तपाईँ पवित्रताको जीवनमा जिउनुहुन्न तबसम्म परमेश्वरले तपाईँको जीवनमा काम गर्दै गर्नुहुन्न। तपाईँ पवित्रताको जीवनमा हुनुहुन्छ, परमेश्वरमा अगाडि बढ्नुहुन्छ, परमेश्वरले तपाईँलाई ब्लेस गर्न स्टार्ट गर्नुहुन्छ। तपाईँको जीवन आज के छ कसो छ माइने राख्दैन। तपाईँको जीवनमा बस तपाईँ जति ठुलो ठुलो सुकै पाप तपाईँले गर्नु माइने राख्दैन। पश्चाताप गर्नुहुन्छ भने, पवित्रताको जीवनमा जिउन तयार हुनुहुन्छ भने परमेश्वरले फेरि तपाईँको प्रार्थना सुन्नुहुन्छ। दोस्रो इतिहास 7:14 के भन्छ? यदि मेरो प्रजाले आफूलाई नम्र पारेर, पापबाट अलग राखेर, पापलाई त्यागेर पवित्रताको जीवनमा हिँडेर नम्र भएर प्रार्थना गर्छ भने म त्यसको प्रार्थना सुन्नेछु र त्यसलाई जवाब दिनेछु, त्यसलाई म छुडाउने छु। तपाईँको साथसाथै तपाईँको देश पनि बाँच्छ अरे कि। तपाईँको प्रार्थनाद्वारा परमेश्वरले देश बचाउनुहुन्छ। तर तपाईँ पवित्रताको जीवनमा हुनु पर्यो। तपाईँले परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ नि, आशिष नदिने कारण तपाईँ पवित्रताको जीवनमा नभएर। प्रेम त परमेश्वरले तपाईँलाई 100% गर्नुहुन्छ, नो डाउट। कहाँ लेखेर दिनुपर्छ म लेखेर दिन्छु। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ मेरो प्रियहरू। तर तपाईँले परमेश्वरको प्रेमलाई बुझ्नुहुन्न अनि तपाईँको जीवनमा काम नहुने हो कि। तर परमेश्वरलाई प्रेम तपाईँले गर्नुहोस् र तपाईँले परमेश्वरलाई प्रेम गर्नुहोस् हृदयदेखि। पवित्रताको जीवनमा तपाईँ त्यसै हिँड्नुहुन्छ कि। परमेश्वरलाई प्रेम गर्नु पर्यो तपाईँले सारा मनदेखि प्रेम ल्याउनुहोस् परमेश्वरप्रति, पवित्रताको जीवनमा जिउनुहोस्, परमेश्वरप्रति भय राख्नुहोस्। होइन मैले यस्तो गर्नुहुन्न, होइन मैले यस्तो गर्नु, परमेश्वर रिसाउनुहुन्छ मबाट है। कसैको श्रीमती अब केही ऊ भयो भने ओहो मेरो बुढी त रिसाउँछ, होइन मैले यस्तो गर्नुहुन्न, मेरो बुढीलाई मैले यो दिनुपर्छ, बर्थडेको दिन मेरो बुढीलाई मैले गिफ्ट दिन मेरो बुढी रिसाउँछ हुन्छ नि त मान्छेलाई, होइन? त्यो कुराहरू तपाईँले चाहिँ गर्नुहुन्छ भने परमेश्वर पनि रिसाउनुहुन्छ, तपाईँ अलग बस्नुहोस् कि है। जब तपाईँ परमेश्वर रिसाउनुहुन्छ भने यस्ता पापबाट अलग बस्नुहुन्छ, पवित्रताको जीवनमा जिउनुहुन्छ, 100% ग्यारेन्टी परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँलाई बढाउनुहुन्छ। तपाईँले जे प्रार्थना माग्नुहुन्छ आजै म घोषणा गर्छु परमेश्वरले तपाईँको प्रार्थना सुनेर उत्तर दिइसक्नु भएको छ। विश्वास गरेर अगाडि बढ्नुहोस्, पवित्रताको जीवनमा जिउनुहोस् मेरो प्रियहरू। हेर्नुहोस् यो तपाईँको जीवनमा काम बन्छ। सेकेन्ड सेकेन्डमा परमेश्वरले तपाईँको लागि चाहिँ तपाईँले जे भन्नुहुन्छ परमेश्वरले तपाईँको लागि गरिदिनुहुन्छ। र तपाईँको जीवन पूर्ण पवित्रताको जीवन, जस्तो येशू ख्रिस्ट हाम्रो जीवनमा किन शक्तिशाली काम हुन्न? हामी एलिया जस्तो जीवन जिउन सकेका छैनौँ, मोसा जस्तो जीवन जिउन सकेका छैनौँ, प्रभु येशू ख्रिस्ट जस्तो जीवन जिउन सकेका छैनौँ अझै पनि। हो, साँच्चै भन्दैछु म है। पावल त प्रभुमा प्रभु खतरा पाप गर्थे पावलले है। स्टेफेनसलाई मार्ने, पहिलो क्रिस्चियनलाई मार्ने पावलै त्यो ढुङ्गा हानेर मार्दै पावलले धरी है। तर जब पावल परमेश्वरमा आए नि, उनले जीवन बदले नि, परमेश्वरले वाउ कति ठुल्ठुलो काम गर्नुभएको छ पावलको हातबाट, कति ठुल्ठुलो काम। सेम तपाईँको जीवनमा परमेश्वरले गर्न सक्नुहुन्छ। पावल जसरी नै जीवन जिउनुहोस्, प्रभुमा पूर्ण समर्पित हुनुहोस्, अगाडि बढ्नुहोस्। मोसा चाहिँ समर्पित हुनुहोस्, अगाडि बढ्नुहोस्। दाउद चाहिँ अगाडि बढ्नुहोस्, एलिया चाहिँ अगाडि बढ्नुहोस्, अयुब चाहिँ धैर्य राख्नुहोस् मेरो प्रियहरू, अब्राहम चाहिँ विश्वासमा अगाडि बढ्नुहोस् मेरो प्रियहरू। अनि हेर्नुहोस् परमेश्वरले तपाईँलाई कसरी ब्लेस गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँ जीवनमा आशिष दिनुहुन्छ, पवित्रताको जीवन जिउनुहोस्। तपाईँले प्रेम गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रेम देखाइसक्नुहुन्छ आफ्नो पुत्र पठाएर। अब तपाईँको पालो प्रेम देखाउनुहोस्, परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुन्छ। आमेन, हालेलुया।